हेलो विद्यार्थी भाइ बहिनीहरू, गुड इभिनिङ, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? गुड, म पनि सन्चै छु। ल, आज म तपाईहरुको कमेन्ट पढेर कमेन्टको डिमान्ड अनुसार मैले आजको शीर्षक विज्ञानैबाट लिएर आइसकेको छु। र यो शीर्षक जुन छ यहाँ लेखिएको छ परमाणु संरचना। आज म यो परमाणु संरचना कतिको महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईहरुलाई सिकाउने छु। र यो शीर्षक कक्षा 7, 8, 9, 10 सबै क्लासका विद्यार्थी भाइबहिनीको लागि एकदम धेरै नै उपयोगी रहनेछ। त्यसैले तपाईहरु कपी, कलम, डट पेन लिएर हातमा राख्नुहोला, बस्नुहोला र के के पढाउँदैछु बोर्डमा तपाईहरु ध्यान दिएर सुन्नुहोला, नबुझेको खण्डमा प्रश्न सोध्नुहोला। ल त विद्यार्थी भाइबहिनीहरू, यता अब बोर्डतिर हेर्नुहोला, म सुरुवात गर्दैछु। आजको टपिक रहेको छ परमाणु संरचना, जसमा म परमाणुको परिचयको बारेमा पहिला तपाईहरुलाई भन्ने छु। यो परमाणु संरचना भनेको खास गरेर रसायन विज्ञान अन्तर्गत पर्दछ। विज्ञान खास गरेर चार किसिमका हुन्छन् मेनली। विज्ञान धेरै किसिमका हुन्छन्, चार किसिमका: भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र भू तथा ज्योतिष विज्ञान, Physics, chemistry, biology, astronomy and geology. अब चारवटा विज्ञानका भागहरूमध्ये यो परमाणु संरचना रसायन विज्ञान अर्थात् केमिस्ट्री अन्तर्गत पर्दछ। अब यसमा परमाणु संरचना कस्ता संरचनालाई परमाणु संरचना भनिन्छ त? यसका लागि सबभन्दा पहिला परमाणु भने के हो त? परमाणु भन्नाले के बुझिन्छ त? परमाणु भन्दा पहिला बुझ्नुभन्दा पहिला पनि तिमीहरूलाई के को बारेमा पढ्नुपर्छ त? पदार्थको बारेमा। पदार्थमा खास गरेर पदार्थ भन्नाले के बुझिन्छ त? हाम्रो वरिपरि यसो हेर्दा, आँखा खुल्दा हाम्रो वरिपरि विभिन्न प्रकारका वस्तुहरू पाइन्छन्। जस्तै ढुङ्गा भयो, त्यसपछि बालुवा भयो, किताब भयो, कलम भयो, यस्तै किसिमका विभिन्न प्रकारका पदार्थहरू वरिपरि रहेका हुन्छन्। अब यी पदार्थहरूमध्ये अब ताप पनि छ, प्रकाश पनि छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला परमाणुको परिचय। अब परमाणुको परिचय पढ्नुभन्दा पहिला त पदार्थ के हो त? पदार्थ भनेको के हो? पदार्थ भन्नाले के बुझिन्छ? यसो हाम्रो वरिपरि विभिन्न प्रकारका वस्तुहरू पाइन्छन्, जसमा झोला भयो, किताब भयो, बेन्च भयो, डेस्क भयो, टेबल भयो, यस्ता पदार्थहरू हाम्रो वरिपरि पाइन्छन्। त्यसै गरी यी सबै वस्तुमा के हुन्छ त? पिण्ड हुन्छ र आयतन हुन्छ। पिण्ड र आयतन, पिण्ड भनेको थाहा छ नि? हो, तिमीलाई थाहा छ भाइ? हो, गुड। पिण्ड र आयतन यो दुवै भयो भने, जुन वस्तुमा पिण्ड र आयतन छ भने त्यसलाई के भनिन्छ त? पदार्थ भनिन्छ। जस्तै हेर त यो मार्करलाई, यहाँ हेर्नु होला सबैजना, यो हेर त, यो मार्करलाई तौलियो भने तराजुमा यसले के दिन्छ त? तौल दिन्छ, तौल। यसलाई जोखियो भने तौल दियो नि त, पिण्ड दिन्छ नि, 1 ग्राम कि 2 ग्राम कि 4 ग्राम केही न केही त दिन्छ, हो कि होइन? हो, यसरी तौल दियो, जोख्दा तौल दिने। तर यसलाई अब ठाउँमा राख्दा, कुनै ठाउँमा राखियो भने यो ठाउँमा राख्ने बित्तिकै के हुन्छ त? यो यति ठाउँ लिन्छ। यो ठाउँ राख्ने बित्तिकै यति ठाउँ लिन्छ। यहाँ यो हेर त, हातमा यो यहाँ सतहमा राख्यो भने यो मार्करले यति ठाउँ लियो, यति ठाउँ लियो। धेरै छ भाइ, देखिन्छ? हो, गुड। ल यहाँ हेर त, मेरो हातमाथि यो मार्करलाई हातमा राख्यो भने यहाँ यो मार्करले यति ठाउँ लियो। यसको मतलब भयो यो मार्करले यति ठाउँ ओगटेको छ र यति ठाउँ ओगटियो भने यसले यति ठाउँ लियो। जुन वस्तुले ठाउँ लिन्छ र तौल्दा पिण्ड देखाउँछ, तौल दिन्छ, त्यस्ता वस्तुलाई पदार्थ भनिन्छ। के भने त्यस्ता वस्तुलाई? पदार्थ। र पदार्थलाई इङ्ग्लिसमा म्याटर भनिन्छ। बुझ्यो त? त्यसै गरी अब कस्ता कस्ता वस्तुहरूमा अथवा कस्ता कस्ता सब्सटान्सहरूमा यो पिण्ड र आयतन हुन्छ र कस्ता कस्तामा हुँदैन। हेर, हाम्रो यो सूर्यले प्रकाश दिन्छ, प्रकाश भयो, ताप भयो, त्यसपछि आवाज भयो, यस्ता वस्तुहरूको पिण्ड हुँदैन, आयतन हुँदैन, त्यसैले यस्ता वस्तुहरूलाई पदार्थ भनिँदैन। बुझ्यो त? हो। ल, अब यसपछि हामी परमाणुको परिचय, यो टपिक धेरै इम्पोर्टेन्ट छ त। परमाणु भन्नाले के बुझिन्छ त? परमाणुको परिचय के हो त? हेर, अब यो परमाणुको पढ्नका लागि के बुझ्नुपर्छ? ल विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ परमाणुको परिभाषा लेखेको छु। तत्त्वको सबैभन्दा सानो भाग जुन रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसलाई परमाणु भनिन्छ। यो जुन अहिलेसम्म जम्मा यो हाम्रो अहिलेसम्म यो प्रकृतिमा जम्मा 118वटा तत्त्वहरू अहिलेसम्म पत्ता लागेका छन्। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। परमाणुको परिभाषा यो हो, तत्त्वको सबैभन्दा सानो भाग जुन रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसलाई परमाणु, इङ्ग्लिसमा परमाणुलाई एटम भनिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त? यो परिभाषामा तत्त्व आयो, तत्त्व भनेको के हो त? हेर, तत्त्व भनेको पदार्थमा हामीले पदार्थ विभाजनमा हामी पढ्नेछौँ यसको बारेमा। यो तत्त्व भनेको शुद्ध पदार्थ हो। कस्तो पदार्थ हो त? शुद्ध पदार्थ, जसलाई कुनै पनि विधिद्वारा दुई वा दुईभन्दा बढी टुक्रामा टुक्र्याउन सकिँदैन, त्यस्ता पदार्थलाई तत्त्व भनिन्छ। अहिलेसम्म जम्मा 118वटा तत्त्वहरू पत्ता लागिसकेका छन्। जम्मा कतिवटा? 118वटा। टिपौँ त यहाँ जम्मा 118वटा। जम्मा अहिलेसम्म 118वटा तत्त्वहरू पत्ता लागिसकेका छन्, जसमध्ये 92वटा तत्त्वहरू प्रकृतिमा पाइन्छ। ल, जम्मा जम्मी अहिले 118वटा तत्त्वहरू पत्ता लागिसकेका छन्। 118 मध्ये 92वटा तत्त्वहरू प्रकृतिमा पाइने भएकाले प्राकृतिक तत्त्व भनिन्छ। यो प्राकृतिक तत्त्व भनेको गड गिफ्टेड हो, कसैले यसलाई निर्माण गरेको होइन, गड गिफ्टेड हो। त्यसैले प्राकृतिक तत्त्व, नेचुरल एलिमेन्ट। र अब 118वटा मध्ये 92, 118वटा मध्ये 92वटा जुन प्रकृतिमा पाइन्छ, जसलाई प्राकृतिक तत्त्व भनिन्छ, त्यो तत्त्वहरूलाई के गर्ने त? 118बाट घटाउने, सबट्र्याक्ट गर्ने। घटाउ त, 118बाट 92 गयो भने 8बाट 2 भने 6, यहाँ कति रह्यो त? 11, 11बाट 9 भने 2। यो 26वटा जुन बाँकी रह्यो यो तत्त्वहरूलाई कृत्रिम तत्त्व भनिन्छ, आर्टिफिसियल एलिमेन्ट। यसको मतलब भयो मानवद्वारा निर्मित, वैज्ञानिकद्वारा बनाइएका तत्त्वहरू भएकोले वैज्ञानिक पनि त मानिस नै हो, त्यसैले कृत्रिम तत्त्व भनिन्छ। अब 118वटा जुन तत्त्वहरू छन् ती सबै तत्त्वका सानो जुन भाग हुन्छ, सानो जुन कण हुन्छ, त्यो सानो भाग र सानो कण या टुक्रालाई के भनिन्छ त? परमाणु। त्यसैले भनिएको हो तत्त्वको सबैभन्दा सानो भाग जुन रासायनिक प्रतिक्रियामा भाग लिन्छ। अब यो तत्त्वको जुन सानो भाग हुन्छ, कण जुन रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसलाई तत्त्व भनिन्छ। हो, तत्त्वको सबैभन्दा सानो भाग जुन रासायनिक प्रतिक्रियामा भाग लिन्छ जसलाई के भनिन्छ? परमाणु। अब हरेक 118वटा तत्त्व नै के हुन् त? परमाणु। अब परमाणु भन्दा पनि हुन्छ। त्यसैले यहाँ लेखिएको छ अब रासायनिक प्रतिक्रिया। म जब अर्को शीर्षक टपिक लिएर आउनेछु त्यसमा रासायनिक प्रतिक्रियाको बारेमा यसको विभाजनहरू कति प्रकारका हुन्छन् त्यसको बारेमा लिएर म आउने नै छु। तैपनि यहाँ यो कथनमा लेखिएकोले म भन्दैछु यो रासायनिक प्रतिक्रिया, यसलाई इङ्ग्लिसमा केमिकल रियाक्सन भनिन्छ। अब रासायनिक परिवर्तनको क्रममा जुन पदार्थहरूको बिचमा साटफेर हुन्छ, सङ्गठन हुन्छ, विघटन हुन्छ, त्यसलाई रासायनिक प्रतिक्रिया हुन्छ। अब म तिमीहरूलाई साटफेर, सङ्गठन र विघटनको बारेमा के कुरा भन्न चाहन्छु, हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। यो सङ्गठन भनेको जस्तै सोडियम र क्लोरिन छ, यहाँ सोडियमको संयोजकता 1 हुन्छ, क्लोरिनको 1 हुन्छ। अब यहाँ यो सोडियम र क्लोरिन छ, अनुसूत्र लेख्दा मैले इक्जाम्पल आएकोले म देखाउँदैछु साटफेरको। सोडियमको संयोजकता 1 हुन्छ, क्लोरिनको 1 हुन्छ। अब सोडियमले यहाँ क्लोरिनको संयोजकता लिन्छ 1, क्लोरिन यहाँ कसको लिन्छ त? सोडियमको 1, 1 1 के भयो? क्यान्सल भयो साझा अङ्क आएकोले। अब बाँकी के रह्यो त? NaCl। हो, यसरी यो साटफेरबाट त्यसपछि सङ्गठन, सङ्गठनको मतलब हुन्छ समूहमा रहेको। जस्तै क्याल्सियम कार्बोनेट छ, अब यो क्याल्सियम कार्बोनेटमा क्याल्सियम छ, कार्बन छ, अक्सिजन छ, यो सामूहिक रूपमा रहेको छ, यसलाई सङ्गठन भनिन्छ। विघटन भनेको यही क्याल्सियम कार्बोनेटलाई, चुन ढुङ्गालाई यदि ततायो भने, ताप दियो भने के निस्किन्छ त? CaO। यहाँ म देखाउँदैछु CaCO3। यसलाई ततायो भने यो त्रिभुजको चिन्ह हो। रसायन विज्ञानमा त्रिभुजको चिन्ह देख्न साथ तिमीहरू के बुझ्नु त? यो तापको चिन्ह हो। के को चिन्ह हो त? तापको। यहाँ म लेख्दैछु ताप, CaO plus CO2। यो क्याल्सियम कार्बोनेटलाई तोड्दा, ब्रेक गर्दा क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड दियो हो। यसलाई भनिन्छ के त? विघटन। विघटन। ल, यो भनेको विघटन हो। यसलाई के पढ्ने त? तोड्ने। त्यसैले जब रासायनिक परिवर्तन हुन्छ त्यसको क्रममा पदार्थहरूको बिचमा साटफेर, सङ्गठन र विघटन, यो तीनवटा शब्दले के बनाउँछ त? रासायनिक प्रतिक्रियाको परिभाषा बनाउँछ। बुझ्यो त भाइ? तिमी बुझ्यो? हो, गुड। ल, अब यो सारौँ त यो परमाणुको परिभाषा। अब म यसलाई मेट्दैछु, मेटिदिउँ त? ल, अब लेखौँ। यो परमाणु जुन छ, परमाणु तीनवटा उपपरमाणिक कणले बनेको हुन्छ। तीनवटा उपपरमाणिक कणबाट निर्माण भएको हुन्छ। यो परमाणु भन्दा पनि साना कणहरू छन् त, एकदम साना, जसलाई के भनिन्छ? उपपरमाणिक कणहरू। के पढ्नेलाई? उपपरमाणिक कण। ल ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ सुनौ। उपपरमाणिक कण, सब एटोमिक पार्टिकल, परमाणु भन्दा पनि सानो जुन कण हुन्छ नि त्यसलाई उपपरमाणिक कण भनिन्छ, सब एटोमिक पार्टिकल। यसलाई लेखौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनु होला। उपपरमाणिक कण भने के हो त? यसलाई इङ्ग्लिसमा sub atomic particle, elementary particle पनि भनिन्छ। परमाणु भन्दा पनि सानो कणलाई के भनिन्छ त? उपपरमाणिक कण। परमाणु भन्दा पनि एकदम सानो अंश हुन्छ, सानो भाग हुन्छ, टुक्रा हुन्छ, त्यसलाई उपपरमाणिक कण भनिन्छ। अब उपपरमाणिक कणहरू के के हुन् त? प्रोटोन, इलेक्ट्रोन, न्यूट्रोन, यो तीनवटा, प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन, यो तीनवटा कणहरूलाई के भनिन्छ? उपपरमाणिक कण। ल लेखौँ त अब यो तीनवटा। यही तीनवटा उपपरमाणिक कणबाट यो परमाणुको निर्माण भएको हुन्छ। परमाणु यसरी निर्माण हुन्छ, प्रोटोनबाट, इलेक्ट्रोनबाट, न्यूट्रोनबाट, यो तीनवटा उपपरमाणिक कणबाट के को निर्माण हुन्छ त? परमाणुको निर्माण हुन्छ। बुझ्नुभयो त? ल ओके, गुड। सार्नुभयो? ल सार्दै जानु होला। ल ल अब सुनौ त यहाँ यो जुन तीनवटा उपपरमाणिक कणहरू छन्, यो तीनवटा उपपरमाणिक कणहरूलाई छोटकरीमा प्रोटोनलाई पी लिएर जनाइन्छ, जसको चार्ज पोजिटिभ हुन्छ, धनात्मक चार्ज। न्युट्रोनको माथि जिरो छ, जसलाई चार्जविहीन, चार्जलेस, चार्ज हुँदैन। र त्यसपछि इलेक्ट्रोन, यो इलेक्ट्रोनको सङ्केत ई हुन्छ र माथि माइनस, जुन नेगेटिभ चार्ज, यसको मतलब यो ऋणात्मक चार्ज हुन्छ। कुन चार्ज? ऋणात्मक। त proton plus, neutron chargeless, electron negative charge. यो तीनवटा उपपरमाणिक कणहरूको चार्जहरू यस प्रकार रहेका छन्।
ल सार्दै जानु होला, बुझ्नुभयो त? ल लेख्दै जाऊ भाइ, तिमी लेख्नु सिधा भयो। भयो? ल लेख्दै जाऊ। ल भाइ यसलाई मेटौँ। ल लेखिसक्नुभयो, गुड। अब म विद्यार्थी भाइ बहिनीहरूलाई के सिकाउने छु त? परमाणुको संरचना। परमाणु पढिसकेपछि त्यसपछि परमाणु कसरी निर्माण हुन्छ त्यो पढिसकेपछि अब परमाणु संरचना कसरी बनाउनु त, बनाउने त्यसका लागि के के चाहियो त, त्यो कुराहरू म यहाँ इम्पोर्टेन्ट कुराहरू पहिला भन्न जाँदैछु। ल हेर्नु त। ल विद्यार्थी भाइ बहिनीहरू यो टेबल बनाउनु होला। यहाँ परमाणु संरचना बनाउनुभन्दा पूर्व तिमीहरूलाई जे कुरा चाहिन्छ, जुन कुराको आवश्यक पर्छ त्यो म यहाँ लेख्दैछु। सबभन्दा पहिले त तत्त्वहरूको नाम, एउटा कलममा सङ्केत, परमाणिक सङ्ख्या, प्रोटोन सङ्ख्या, इलेक्ट्रोन सङ्ख्या,